नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। महोत्तरीमा विद्यालय बस दुर्घटना हुँदा 5 बालबालिका सहित 6 जना घाइते। न्यायाधीश नै मेलमिलापकर्ता हुने कानुन बनाउँदै सरकार। काङ्ग्रेस सांसदका स्वकीय सचिव बन्न योग्यता निर्धारण। हिक्मतले नटेरेपछि ओलीले बोलाए गुन्जुमा 3 नेताको बैठक र दुई समस्याग्रस्त सहकारीका 341 जना बचतकर्ताले रकम फिर्ता पाए। महोत्तरीको गौशाला नगरपालिकामा मंगलबार बिहान विद्यालयको बस दुर्घटना हुँदा 5 बालबालिका सहित 6 जना घाइते भएका छन्। आज बिहान 7:30 बजेतिर गौशाला नगरपालिका 9 डुमर 1 स्थित भित्री सडक खण्डमा मोडर्न शारदा शिक्षा मदन बोर्डिङ स्कुलको बा 1 क 6129 नम्बरको बस इमली बजारबाट गौशालातर्फ जाँदै गर्दा अनियन्त्रित भई उखुबारीमा खसेको हो। दुर्घटनामा बस चालक गौशाला नगरपालिका 5 निवासी करिब 40 वर्षीय विजय भुजेल, गौशाला 11 निवासी महेश्वर महताका 10 वर्षीय छोरा प्रतीक कुशवाहा र 8 वर्षीय छोरा प्रज्वल कुशवाहा, 13 वर्षीय छोरी प्रीति कुशवाहा घाइते भएका छन्। प्रहरी चौकी कान्ति बजारबाट खटिएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि बीके अस्पताल गौशाला तथा स्थानीय मेडिकलमा पठाएको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सरकारले न्यायाधीश नै मेलमिलापकर्ता हुने व्यवस्था गर्न मेलमिलाप सम्बन्धी ऐन संशोधनको प्रक्रिया अघि बढाएको छ। यसका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गराएकी छन्। विधेयकको उद्देश्य मेलमिलाप मार्फत छिटो, छरितो र सरल प्रक्रियाबाट विवाद समाधान गरी सर्वसाधारणको न्यायमा पहुँच विस्तार गर्नु रहेको छ। यस्तै मेलमिलाप सम्बन्धी कार्यलाई प्रदेश तथा स्थानीय स्तरसम्म विस्तार गर्ने लक्ष्य पनि विधेयकले लिएको छ। विधेयकले विवाद समाधानका लागि नियुक्त हुने मेलमिलापकर्ता सम्बन्धी व्यवस्था सरलीकरण गर्दै मेलमिलाप प्रक्रियालाई थप सहज बनाउने प्रस्ताव गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलले आफ्ना संघीय सांसदहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका स्वकीय सचिवहरूको नियुक्तिलाई व्यवस्थित र पारदर्शी बनाउन नयाँ कार्यविधि जारी गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले पारित गरेको स्वकीय सचिव नियुक्ति सम्बन्धी कार्यविधि 2083 अनुसार सांसदका स्वकीय सचिव बन्न निश्चित शैक्षिक योग्यता, सिप र अनुभव अनिवार्य गरेको छ। काङ्ग्रेसले सांसदहरूको संघीय भूमिका, विधायकी उत्तरदायित्व र जनतासँगको समन्वयलाई थप प्रभावकारी बनाउन दक्ष जनशक्ति छनौट गर्ने उद्देश्यले यो मापदण्ड ल्याइएको हो। कार्यविधि अनुसार स्वकीय सचिव बन्नका लागि कुनै पनि विषयमा न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। स्नातकमा कानुन, राजनीति शास्त्र, अर्थशास्त्र, सार्वजनिक प्रशासन, पत्रकारिता, सूचना प्रविधि, आम सञ्चार, कृषि, इन्जिनियरिङ, स्वास्थ्य र व्यवस्थापन पढेकालाई प्रायता दिनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। स्वकीय सचिव पदका लागि आवेदन दिने व्यक्तिको उमेर कम्तीमा 21 वर्ष पूरा भएको हुनुपर्ने पनि मापदण्डमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की सहित 3 जनालाई काठमाडौँ बोलाएका छन्। प्रदेश इन्चार्ज समेत रहेका सचिव शेरधन राई मार्फत कार्कीलाई राजीनामा दिन लगाएर नयाँ मुख्यमन्त्री बनाउन गरेको प्रयास सफल हुने नदेखिएपछि ओलीले मुख्यमन्त्री कार्कीलाई काठमाडौँ बोलाएका हुन्। अध्यक्ष ओलीले सचिव राईलाई विराटनगर पठाएर कार्कीलाई राजीनामा गराएर नयाँ मुख्यमन्त्री नियुक्तिको वातावरण बनाउन निर्देशन दिएका थिए। सोही अनुसार राईले सोमबार दिउँसो विराटनगरमा बैठक बोलाएर नयाँ मुख्यमन्त्री चयनबारे छलफल गरेका थिए। तर उक्त छलफलमा मुख्यमन्त्री कार्कीले कसैले भन्दैमा राजीनामा नदिने अडान राखेपछि ओलीले कार्की सहितका 3 जना नेतालाई काठमाडौँ बोलाएका हुन्। दिउँसो 3 जना नेताले अध्यक्ष ओली निवास गुन्डुमा छलफल गर्दैछन्। उक्त छलफल अनुसार कोशीमा को मुख्यमन्त्री बन्ने भन्ने टुङ्गो लाग्नेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कान्तिपुर सेभिङ र पशुपति सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार कान्तिपुर सेभिङ सहकारीका 334 जना बचतकर्ताले बचत फिर्ता पाएका छन्। पशुपति सहकारीका 7 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले साउन 1 गतेदेखि 15 गतेसम्म विभिन्न सहकारीबाट 65 जना ऋणीहरूबाट रकम असुलिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने जनाइएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापन रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। पछिल्लो 2 सातामा करिब 30,000 मेट्रिक टन खाना पकाउने एलपी ग्यास नेपाल भित्रिएको व्यवसायीहरूले दावी गरेका छन्। उद्योगीहरूका अनुसार अहिले दैनिक औसत 100 भन्दा बढी बुलेट ग्यास आयात भइरहेको छ। तर बजारमा आपूर्ति पर्याप्त रहेको तथ्याङ्कले देखाए पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा उपभोक्ता भने अझै ग्यास पाउन लाइन बस्न बाध्य भएका छन्। नेपाल आयल निगमको टेकु स्थित पुरानो कार्यालय परिसरमा दिनहुँ जस्तो ग्यास सिलिन्डर साट्न आउने उपभोक्ताको लामो घुइँचो लाग्ने गरेको छ। स्थानीय डिलर र पसलहरूमा ग्यास नपाएपछि उपभोक्ता शास्ति भोग्न बाध्य भएका छन्। एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दका अनुसार असार 31 गतेदेखि पछिल्लो 16 दिनको अवधिमा करिब 30,000 मेट्रिक टन ग्यास नेपाल भित्रिसकेको छ। यही गतिमा आयात भइरहे साउन महिनाभर मात्रै करिब 50,000 मेट्रिक टनसम्म ग्यास भित्रिने व्यवसायीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सञ्चारकर्मीहरूलाई प्रवेश निषेध गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा प्रस्तावित पर्यटन विधेयक 2081 का सम्बन्धमा मन्त्रालयसँग सैद्धान्तिक छलफल गर्न बोलाइएको उक्त बैठकमा सञ्चारकर्मीहरूलाई समाचार सङ्कलनका लागि बस्न नदिइएको हो। बिहान 10 बजेदेखि सुरु भएको सो बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, मन्त्रालयका सचिवका साथै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव एवं प्रतिनिधिहरूलाई आमन्त्रण गरिएको थियो। समितिले विधेयकको मस्यौदामाथि सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग परामर्श अघि बढाए पनि सञ्चारकर्मीहरूलाई भने बैठकमा सहभागी हुन रोक लगाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरू बीच भेट भएको हो। दुईजना बीच छोटो समयका लागि भेट भएको प्रधानमन्त्री सचिवालय स्रोतले जनाएको छ। यद्यपि दुईजना बीच के कस्तो विषयमा छलफल भयो भन्ने खुलेको छैन। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने यस विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। अवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।